अमेरिकाले एमसीसी परियोजना अन्तर्गतका आर्थिक सहयोग रोक्ने घोषणा गरेसँगै नेपालमा के हुन्छ भन्ने कौतूहलता अधिकांश मानिसमा थियो। अमेरिकाले यो विषयमा हालै अर्को सूचना सार्वजनिक गरेर कौतूहलता मेटाइदिएको छ। उक्त सूचनामा भनिएको छ, नेपाल सहितका 4 देशका एमसीसी अन्तर्गतका परियोजनाले निरन्तरता पाउनेछन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी समाचारले 4 देशका परियोजनालाई भने अघि बढाउने निर्णय गरेको डजका उच्च अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसरी परियोजना पाउने देशहरूमा नेपाल, मङ्गोलिया, सेनेगल र आइभरी कोस्ट रहेका छन्। समाचार संस्था रोइटर्सका अनुसार नेपाल र सेनेगलको प्रसारण लाइन परियोजना, मङ्गोलियाको फोहोर पानी प्रशोधन गर्ने परियोजना र आइभरी कोस्टको विद्यालय सम्बन्धी परियोजनाले निरन्तरता पाउनेछन्। यद्यपि कार्यक्रमको निरन्तरता देशको आधारमा गरिएको हो कि परियोजनाको आधारमा भन्ने केही उल्लेख गरिएको छैन। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारको काम अघि बढाइरहेको छ। अमेरिकाको 550 मिलियन डलर र नेपालको समेत लगानीमा 500 केबिए क्षमताको डबल सर्किट प्रसारण लाइन र सब स्टेसन निर्माण तथा सडक स्तरोन्नति र मर्मतको कार्य अघि बढेको छ। ग्रिडलाई मात्रै निरन्तरता दिने निर्णय भएको अवस्थामा सडक परियोजना भने प्रभावित हुनेछन्। अमेरिकामा कानुनी रूपमा स्थायी बसोबासका लागि निकै महत्त्वपूर्ण मानिने ग्रीन कार्ड पाउने नेपालीको संख्या वर्षेनी बढ्दो छ। अध्यागमनको कानुनी प्रक्रिया सम्बन्धी अध्ययन गर्ने सरकारी निकाय डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी DHS को तथ्याङ्क अनुसार सन् 2019 देखि 2023 सम्म 42,357 जनाले अमेरिकामा कानुनी प्रक्रिया पूरा गरेर स्थायी बसोबास गर्न सकिने आधिकारिक अनुमति पत्रका रूपमा लिइने ग्रीन कार्ड पाएका छन्। डाइभर्सिटी भिसा अर्थात् डिबी लोटरी, रोजगार, असाइलम, एक्स्ट्रा अर्डिनरीका आधारमा अधिकांश नेपालीले ग्रीन कार्ड पाएका हुन्। डिबी लोटरीबाट डिबी रोजगारीका आधारमा पाउने H1B र एक्स्ट्रा अर्डिनरी भिसाका आधारमा EB उल्लेख गरेर ग्रीन कार्ड उपलब्ध गराउने होमल्यान्ड सेक्युरिटीले उल्लेख गरेको छ। 2019मा 10,201, 2020मा 7,847, 2021मा 7,309, 2022मा 8,000 र 2023मा 9,000 नेपालीले ग्रीन कार्ड पाएको तथ्याङ्कमा उल्लेख छ। 2024देखि हालसम्मको तथ्याङ्क भने आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। 5 वर्ष अवधिमा 42,357 जना नेपालीले अमेरिकामा कानुनी प्रक्रिया पूरा गरेर स्थायी बसोबासको अनुमति पाउँदा सोही अवधिमा गैर कानुनी रूपमा बसोबास गरेको आधारमा 324 जना नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको थियो। अमेरिकी सुरक्षा संस्था इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट ICE को तथ्याङ्कमा 2019मा 162, 2020मा 97, 2021मा 23, 2022मा 28, 2023मा 22लाई अमेरिकाबाट निष्कासन गरिएको उल्लेख छ। 2019देखि 2023को 5 वर्ष अवधिमा अमेरिकाले 29,31,260वटा ग्रीन कार्ड जारी गरेको होमल्यान्ड सेक्युरिटीले जनाएको छ। यो अवधिमा ग्रीन कार्ड पाउनेमा अफ्रिका, एसिया, युरोप, नर्थ अमेरिकाका आप्रवासी अधिक छन्। तथ्याङ्क अनुसार एसियाका 2021मा 2,95,310, 2022मा 4,14,950, 2023मा 4,18,930, अफ्रिकाका 2021मा 66,210, 2022मा 89,670, 2023मा 1,05,550 तथा युरोपका 2021मा 61,520, 2022मा 75,610, 2023मा 80,280ले ग्रीन कार्ड पाएका थिए। नेपालसँगै Mexico, Cuba, Bharat, Dominican Republican, चीन, Philippines, Vietnam, Afghanistan, Brazil, El Salvador, Colombia, Jamaica, Bangladesh, Venezuela, Nigeria, दक्षिण कोरिया, ग्वाटेमाला, हाइटी, होन्डुरस र पेरुका धेरै आप्रवासी ग्रीन कार्ड पाउने सूचीमा छन्।
कानुनी प्रक्रिया पूरा गरेपछि अत्यन्त न्यून शुल्क बुझाएर पाइने ग्रीन कार्डलाई कमजोर बनाउन वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्ड कार्डको नीति अघि सारिसकेका छन्।